र सम्पूर्ण साथी हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ एउटा जस्ट ट्रायललाई हाम्रो सुनिता दिदीलाई एकदमै धन्यवाद छ, किन भन्दाखेरि उहाँले एउटा मलाई भिडियो र फोटो पठाइदिनु भएको थियो र त्यही मोडल हेरेर है यो चाहिँ एउटा साइन्टिफिक हाइपै हो तर माटोको है, माटोको हामीले ट्राई गर्दैछौँ। यहाँनिर राम्रो सक्सेस हुन्छ कि हुँदैन। मलाई चाहिँ यो चाहिँ विशेष गरेर ठन्डा जग्गातिर चाहिँ एकदमै सक्सेस हुन्छ जस्तो लागेको छ। र अस्ति मैले यो बनाइरहेको थिएँ यसको फर्मा चाहिँ, अहिले चाहिँ अब यसलाई डेन्टिङ पेन्टिङ अलिकति है कहाँनिर बेसी भएको छ, काटकुट हुँदैछ र हेर्दै गर्नुहोस् होला साथी। म तपाईँहरूलाई अहिले यो मजाले है यसको डेन्टिङ पेन्टिङ गरेर काटकुट गरेर पनि देखाउनेछु र फिनिसिङ आउनु अझै यसलाई टाइम लाग्नेछ, हेर्दै गर्नुहोस् होला। र यसमा चाहिँ रिट जान्छ, ट्याक्कै रिट जान्छ। अन्त यसमा चाहिँ म यसपालि डिभिजन गरेर मौरी पनि सारिहाल्नेछु, हेर्दै गर्नुहोस् होला साथी हो। र बेसी भएको चाहिँ यसरी च्याट्टै काटिदिनु पर्ने हुन्छ नि साथी हो, किन भन्दाखेरि माटोको हो च्याट्टै मिल्दैन, काठको भए पो रन्डा लाउनु हो। अब चाहिँ छुरीले, लाग्ने छुरीले काटेर, यो छुरी पनि किचनमा चलाउँछ कि फेरि मार्छ, यसलाई उदाएर राखिदिनुपर्छ फेरि। र यो चाहिँ हामीले एकदमै फ्रेमको साइजमा बनाएको छौँ, त्यो बनाउनु पर्ने हुन्छ नि त साइजमै, नभए त काम हुँदैन। यसको लागि रेट अर्कै भयो भने फेरि मिल्दैन। र यसरी नै हाम्रो साथीहरूलाई म राम्रो राम्रो जानकारीमूलक भिडियोहरू लिएर आइरहेको छु। तपाईँहरूले सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला, किन भन्दाखेरि तपाईँको भाइले यसो हाम्रो आउनेवाला जेनेरेसनको लागि है यसो राखिदिँदैछु है, उहाँहरूले हेरेर भोलिको दिनमा कोही पनि आउनेवाला इच्छुकहरू छ यो भिडियो हेरेर सिक्नु सक्नुहुनेछ उहाँहरूले। साथी यो चाहिँ के हो भन्दाखेरि पहिला धेरैजनाले मलाई यो डुडको बारेमा त भन्नुभएको थियो, रिकमेन्ड पनि गर्नुभएको थियो है, तर अब टाइम नपाएकोले गर्दाखेरि बनाउनु पनि पाएको थिएन। अस्ति सुनिता दिदीले फेरि पनि पठाउनु भएको थियो, एकदमै है यसपालि चाहिँ जोस पनि चलिरहेको थियो, एउटा बनाएर है हाम्रो साथीहरूलाई देखाउँछु। किन भन्दाखेरि धेरैजना हाम्रो भ्युवर्सहरू के छ भन्दाखेरि चाहिँ कतिजनाकोमा डुँड छैन के छैन भन्नुहुँदै थियो र आइडिया पनि छैन भन्नुहुँदै थियो। तपाईँहरूले यो यस्तो डुँड बनाएर तपाईँहरूले मौरी हाल्नुभयो भने विशेष गरेर मेरो अहिले साथीहरू माथि अलिक लेकको चिसो ठाउँकोहरू हुनुहुन्छ र यो लेकको मान्छेले त झन् यसमा गरेछ भने एकदमै तातो हुन्छ भन्ने मलाई आभास भयो। किन भन्दाखेरि पहिला हामीले माटोको घरमा बस्दाखेरि एउटा गरम महिनामा चिसो है, जाडो महिनामा तातो हुने गरिन्थ्यो र त्यही फर्मुला हुन्छ होला भन्ने अब लागेर मैले पनि एउटा मोडल बनाएको छु। राम्रो सक्सेस भएछ भने 10वटा जस्तो यसमा पनि हाल्ने भनेर सोच्दैछु। हेरौँ है साथी हो। र यसलाई बनाउनु चाहिँ अलिकति टाइम चाहिँ लाग्दो रहेछ, किन भन्दाखेरि बनाउने बित्तिकै हाल्नु भएन, चर्किन्छ, माटोको हो है, लिप्नु पर्यो, लिम्साउनु पर्यो र गोबरले अब लास्टमा यसलाई फिनिसिङ दिनुपर्छ। त्यो दिएपछि चाहिँ यो रेडी भयो भन्दा पनि भयो।
र यसमा चाहिँ के प्रब्लम हुनुसक्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा यहाँनिर मैला थुप्र्यो भने चाहिँ सबै रिट उठाएर हातले म्यानुअल गर्नुपर्ने हुने छ जस्तो लाग्यो, नभए चाहिँ हामी टकटकाइदिन्थ्यौँ है। यो चाहिँ अब फिक्स भएकोले गर्दाखेरि अलिकति यसलाई चाहिँ उठाएर सफा गर्नु अलिकति दिक्कतै हुन्छ जस्तो लाग्यो, तर ओभरअल काम चाहिँ राम्रै हुन्छ होला यसमा। र दुलो चाहिँ एकदमै सानै राख्ने छु म पनि, यो अहिले त ठुलो भइरहेको छ, पछि अलिकति सानै बनाउँछु भनेर सोचिरहेको छु। हेर्दै जाउँ साथी हो है, काम गर्दै जाउँ, हेर्दै जाउँ। मैले भनेको जस्तै काम गर्दै जानुपर्छ, धेरै कुरो राम्रो राम्रो कुरोहरू सिक्दै जान्छ। तपाईँहरू मसँग जतिजना पनि जोडिनु भएको छ है, तपाईँहरूले नछोड्नुहोस् होला पेजहरू, मलाई सपोर्ट गर्नु नछोड्नुहोस् होला। सपोर्ट गर्नुभयो भने अझै नयाँ नयाँ चिजहरू म तपाईँहरूलाई लिएर आउनेछु। हेर्नुहोस् है, फाइनल्ली यत्तिको भएको छ साथी हो। र मैले इन्ट्री पोइन्ट चाहिँ यस्तो पनि राख्दैछु, यत्तिको छ, तपाईँहरूले हेर्दै गर्नुहोस् होला यसलाई है। म अब यसलाई लिम्साएर चटक्कै कलर सलर गरेर चाहिँ तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरूले पनि यसरी बनाउनु सक्नुहुनेछ, हेर्दै गर्नुहोस् होला है साथी हो।